यहाँ वार्ड नम्बर 6 मा भएका भ्रष्टाचारको विषयमा या भ्रष्टाचार भएको छ कि छैन, के हो यथार्थ, यहाँको यो योजनामा जुन खालको इस्टिमेट भएको छ त्यो इस्टिमेट अनुसार काम भएको छ कि छैन भनेर चाहिँ हामी निगरानी गर्नको निम्ति या हामीले चाहिँ जुन यहाँको जनताको गुनासो छ त्यसलाई चाहिँ हुबहु तपाईँहरूमा देखाउन निम्ति हामी आइपुगेका छौँ। अब यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यो योजना हो 1,25,000को, जबकि यहाँ यो योजना 1,25,000मा पुरै अब तपाईँले देख्न सक्नुहुन्छ यो मेटेरियल पनि पुरै यहाँको चाहिँ यहीँ गाउँले चाहिँ हालिएको छ। अहिले तपाईँहरू एकछिनपछि पनि देख्न सकिन्छ हामीले माथि यहीँको गाउँको चाहिँ एउटा तपाईँको चाहिँ माल मेटेरियल प्रयोग भएको छ। यो तपाईँको चाहिँ गिट्टी चाहिँ यहीँको गाउँकै प्रयोग भएको छ। यहीँ गाउँबाट उठाएर यो कतिको ल्याब टेस्ट हो कि होइन, कति वर्ष टिक्ने या नटिक्ने भन्ने विषय पनि हामीले आकलन गर्न सकिन्छ। त्यसो भएको कारणले हामी आइपुगेको छौँ। दर्शकबिन आज हेर्नुहोस् यो कस्तो खालको गिट्टी हो, यो कुन खालको गिट्टी हो। यो सामान्य तलबाट उठाएर सामान्य यसमा चाहिँ माटो पनि मिक्स छ, सबै छ, यहीले नै प्रयोग भएको छ। यो कति वर्ष टिक्ने या नटिक्ने भन्ने विषयमा चाहिँ अब यो सबैले आकलन गर्न सकिन्छ। यसले कुनै ल्याब टेस्ट छैन, कुनै केही छैन, तर यति चाहिँ भ्रष्टाचार गर्ने नियत बस्ने गरे जस्तो देखिन्छ। तपाईँले यो पोल हेर्नुहोस्, यस्तो यो अवस्थामा छ यो पोल। जब यो पोल कतै फालिएको थियो, उठाएर ल्याएर यहाँ हालिएको छ र त्यसको इस्टिमेट चाहिँ 10,000 11,000 चाहिँ यो पोलको चाहिँ इस्टिमेट गरिएको छ। तर 11,000को पोल चाहिँ बाहिरबाट कतैबाट फालेको उठाएर ल्याएर यहाँ चाहिँ गाडिएको छ। दर्शकबिन हामीले भने जस्तै वडा कार्यालय खानेपानी र स्वास्थ्यको खानेपानीको निम्ति बनाइएको 1,25,000को योजना, त्यो योजनामा प्रयोग भएको पोल इस्टिमेट चाहिँ फलामको भएको छ। फलामको बनाउने भनेको छ इस्टिमेटमा, तर खानीले सोनान सिमेन्टले आफ्नो तारबारको लागि राखेको यो पोललाई यहाँबाट उठाएर यो हेर्न देख्न सक्नुहुन्छ। यो पोल, त्यो पोलको र यो पोलको साइज पनि देख्न सकिन्छ। यहाँबाट यो हेरेको छ, निकालिएको छ। यो पहिले चाहिँ यहाँ माटो थियो, अहिले के माटो देखेको थिएन, अहिले चाहिँ माटो देखेको छ। यहाँबाट उठाएर चाहिँ लगेर त्यो खानेपानीमा चाहिँ गाडिएको छ। अब केही पोलहरू त नाजुक अवस्थामा भाँचिएको पनि छन्। विगत लामो समयदेखि चाहिँ यो पोल यहाँ राखिएको थियो, काम भएको छैन, त्यही भएर यो अल्पत्र अवस्थामा छ। तर यहाँबाट पोल उठाएर लगेर त्यहाँ चाहिँ खानेपानीमा गाडिएको छ। यो कतिको चाहिँ जायज हो, कतिको चाहिँ न्यायपूर्ण काम हो। हामीले अघि नै तपाईँलाई भनिसकेका थियौँ कहाँबाट ल्याइएको छ यो पुरानो गेट, कुन ठाउँबाट ल्याइएको छ, कुन खानेपानीबाट ल्याइएको छ भनेर हामीले देखाउने भन्ने जुन खालको चाहिँ हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यो अहिले देख्न सक्नुहुन्छ। यो खानेपानीबाट यहाँको यो गेट छैन अहिले, यहाँको गेट लगेर अर्को योजना, नयाँ योजनामा हालिएको छ। एकदमै प्रष्ट रूपले तपाईँले देख्न सक्नुहुन्छ। यहाँको गेट निकालेर लगेर त्यहाँ हालेको छ। इस्टिमेट अनुसार 10,500को बन्नुपर्ने त्यो गेट, तर यहाँको गेट चाहिँ लगेर त्यो खानेपानीमा राखेको छ या त्यहाँ जोडिएको छ। जोड्ने पनि कुनै प्रविधि चाहिँ प्रयोग गरिएको छैन, सामान्य तारले चाहिँ बाँधिएको छ, बेन्डिङ तारले चाहिँ बाँधिएको छ। कुनै प्रविधि त्यहाँ चाहिँ वेल्डिङ गरेर या तलमाथि केही गरिएको छैन। यहाँबाट चाहिँ निकालेर यो पुरानो खानेपानीको गेट यो ठाउँबाट निकालेर त्यहाँ लगेर राखिएको छ। त्यहाँ चाहिँ देख्नुको लागि, फोटो खिच्नको लागि मात्रै राखिएको छ। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ, यो हामी तपाईँहरूलाई हुबहु यहाँको तलमाथि केही नगरिकन देखाइराखेका छौँ।
फेरि बोल्नुहोस् त,
हेलो हेलो
बोल्नुहोस् न।
हेलो, नमस्कार। अलिक ठुलै आवाज बोल्नुपर्छ। दर्शकबिन आज हामी बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 6 मा आइपुगेका छौँ। मेरो हातमा तपाईँ देख्न सक्नुहुन्छ इस्टिमेट छ। यो बङ्गलाचुली वार्ड नम्बर 6 को कार्यालयमा खानेपानी स्वास्थ्यलाई र वडा कार्यालयमा खानेपानीको योजना जुन 1,25,000मा चाहिँ समापन गर्ने भनेर इस्टिमेट बनाइएको छ वडा कार्यालयबाट, त्यो मेरो हातमा छ। र यो खानेपानी योजना कुन तरिकाले भएको छ, कुन इस्टिमेट अनुसार भएको छ, इस्टिमेट अनुसार भएको छ कि छैन भनेर हामी यहाँलाई देखाउँदैछौँ। यो दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ, यो यहाँ चाहिँ इस्टिमेटमा आइरन गेट विथ पेन्टिङसहित लेखेको छ। पेन्टिङ गर्ने भन्ने चाहिँ छँदै छैन, हैन। यो हेर्न सक्नुहुन्छ, यो यसरी चाहिँ यो तारले बाँधिएको छ। यस्तो अवस्थामा छ। यो न चाहिँ यहाँ कुनै अब त्यो यो क्लिप लगाएर खोल्न सक्ने या बन्द गर्न सक्ने अवस्थामा छ, न चाहिँ कुनै पेन्टिङ गरिएको छ, न चाहिँ यहाँ कुनै चाहिँ नयाँ चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ, कुनै नयाँ जस्तो लाग्दैन तपाईँलाई।
होइन। यो चाहिँ अर्को एउटा खानेपानीबाट यहाँको समुदायले हामीलाई रिपोर्ट गरे अनुसार अर्को खानेपानीबाट उठाएर या त्यहाँबाट निकालेर यहाँ ल्याएर यसलाई चाहिँ राखिएको छ र यो अवस्थामा छ, यो यस्तो अवस्थामा छ। यो पोल पनि पुरै इस्टिमेट छ।
यसको मूल्य पनि भनिदिनु न, 10,500
यो यसको मूल्य चाहिँ यहाँ इस्टिमेटमा 10,500 चाहिँ यसको मूल्य छ। यो गेटको मूल्य 10,500 हो। हेर्नुहोस्, यो 10,500 पर्छ कि कति पर्छ, यो त सम्बन्धित निकायले पनि ध्यान दिनु पर्ला जस्तो लाग्छ। र यो पोलहरू चाहिँ फलामको पोल होइन, एउटा चाहिँ फलामको पोल चाहिँ यहाँ यो चारैतिरबाट चाहिँ पाउन्ट गर्नको लागि यो चाहिँ गर्नको लागि चाहिँ इस्टिमेट गरिएको छ।
फलामको
तर यो चाहिँ यो कतैबाट चाहिँ फालिएको, कतै चाहिँ कसैले चाहिँ कुनै कम्पनीले फालेको पोललाई ल्याएर चाहिँ यहाँ चाहिँ गाडिएको छ। अब यही पोल फेरि यहाँनिर तपाईँ यो पनि देख्न सक्नुहुन्छ। हेर्दाखेरि यो टाढाबाट हेर्दाखेरि कालो कालो यो फलाम जस्तो लाग्न सक्छ, तर यो पक्कै पनि फलाम होइन, यो चाहिँ काठको कतैबाट उठाएर ल्याएर आयो। यो पनि पुरानो यहाँ गाडिएको यस्तो देख्न सक्नुहुन्छ, पुरै गाडिएको चाहिँ अन्तबाट निकालेर ल्याएर यहाँ हालिएको छ। 1,25,000 रुपियाँ चाहिँ सुहा पारिएको छ होइन। अब यहाँ यो तपाईँको यतातिर पनि यो जुन पाइप छ, पाइप भनेको इस्टिमेट अनुसार चाहिँ गाडिएको छैन, 1 मिटर तल गाड्नुपर्ने, तर 1 फुट गाड्नुपर्ने तल, तर यो उपरै उपरै गाडेको छ, पछि निकाल्न पर्छ भनेर थोरै थोरै गाडेर चाहिँ यो समापन गरिएको छ।
एक फुट
यसको विषयमा चाहिँ तपाईँहरूको के प्रतिक्रिया छ? यो जुन जहाँबाट चाहिँ यो गेट लिएको छ, एकछिनपछि हामीले यो गेट जुन ठाउँबाट निकालेको छ त्यो ठाउँमा पनि हामी गएर रिपोर्ट गर्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। यो यतिसम्मको जाजादी कहाँसम्मको जादादी होला भन्ने यो सम्बन्धित निकायलाई पनि हामीले ध्यान आकर्षण गराउन चाहन्छौँ। यसरी चाहिँ इस्टिमेट अनुरूप काम नगरेर विपरीत काम गर्ने र पास गर्ने र संस्थागत एउटा चाहिँ मिलीभगतमा चाहिँ भ्रष्टाचार गर्ने चाहिँ जुन यो परिपाटी छ, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुरा हामी यहाँ राख्न चाहन्छौँ। तपाईँहरूले चाहिँ यो दृश्यमा देख्न सक्नुहुन्छ, यो गेट चाहिँ 10,500 को हो।
यसको उपभोक्ता समितिमा विद्यार्थी समेत र एक घरबाट
यो अब यो विद्यार्थी यो चाहिँ अब यो उपभोक्ता समितिमा आफ्नै मान्छेलाई या आफ्नै नातागोतालाई चाहिँ राख्ने, घरकै दुईजना राख्ने र केही मान्छेहरूलाई जम्मा गरेर आम भेला नगरिकन उपभोक्ता गठन गरेको छ भन्ने हामीले चाहिँ सुनेका छौँ। यो एकछिनपछि हामी त्यो उपभोक्ता समिति या त्यहाँका जनता या त्यो उपभोग गर्ने जनताहरूसँग पनि हामीले कुरा गर्ने राख्नेछौँ र उहाँहरूको प्रतिक्रिया पनि हामीले तपाईँहरूलाई चाहिँ देखाउनेछौँ एकछिनपछि, तपाईँ हेर्नुहोला।
भन्न सक्नु पऱ्यो नि।
मैले पहिले पनि यता सुन्नुहोस्, मैले पहिले पनि सबै इस्टिमेट हेरेको थिएँ।
आफूले भन्ने, हामीले भनेर मान्छे आएनन् भनेपछि कुन मान्छे आएनन्
मैले इस्टिमेट लिएर इस्टिमेट अनुसार मैले ठेकदारको हातको इस्टिमेट र मैले भरतसँग ल्याएको इस्टिमेट मैले पुरा हेरिराखेको थिएँ। काम कुन तरहले भइरहेछ भन्ने कुरा मैले सबै निगरानी गरिराखेको थिएँ। म त्यसमा चुप गरेर बोलेको थिएँ, किनभने ठिक छ अब यतिसम्म त ठिकै पनि हो भनेर होइन, उहाँले समन्वय नगरेको एक अर्को पाटो थियो होइन। त्यसपछि पछिको त्यो पहिलेको रहन्थ्यो भनेर चाहिँ त्यसरी चुप्प लाएर बसिरहेको थिएँ। पछिको यो जुन यो 3 कोटे भवन बन्दै थियो, खानीले हाल्दै थियो, त्यो खानीको चाहिँ उहाँले उ गर्नु भएन क्या, समन्वय गर्नु भएन। जब हामीले समन्वय गरेर चाहिँ मैले उति बेला पनि त्यो उसको के अरे तपाईँको उसको सिमेन्टको प्रतिनिधित्व गरेर आएको चाहिँ त्यो व्यक्तिसँग पनि हामीले त्यो इन्जिनियर रहेछ होइन, त्यसले इन्जिनियर गरेर चाहिँ इस्टिमेट गरेर रहेछ। अनि त्यो इस्टिमेटले चाहिँ मात्रै हुँदैन, मैले चाहिँ के अरे हाम्रो पालिकाको चाहिँ इन्जिनियर लिएर पनि इस्टिमेट गर्नुपर्छ भनेर मैले त्यो भनेको पनि थिएँ।
हुन्छ गरौँला भने है फेरि।
अनि त्यसपछि पछि पनि त्यो 30 लाखलाई मान्यता दिएर अनि त्यसपछि पछि चाहिँ हामीले यहाँ गाउँ चाहिँ अभिभावक बसेर चाहिँ कुन खालको चाहिँ इस्टिमेट गर्ने, पालिकाबाट बोलाएर चाहिँ बैठक बसेर पालिकाबाट इस्टिमेट के अरे इन्जिनियर बोलाएर अनि त्यसो बैठक यहाँ चाहिँ बैठक बसेर मात्र यहाँ काम सञ्चालन गर्ने भन्ने चाहिँ कुरा गरेको। खै त अहिले चाहिँ कुनै पनि यहाँ जनताले समन्वय गर्न कमसेकम उहाँहरूको चाहिँ व्यवस्थापन समितिभित्रको व्यक्तिहरू पनि खोइ कसैले थाहै छैन, उपाध्यक्षले थाहा छैन, त्यही शिक्षकलाई थाहै छैन। अनि बिचबिचमा इस्टिमेट चेन्ज भएको छ, के कारणले इस्टिमेट चेन्ज भएको छ त्यो त उहाँहरूले स्पष्ट पार्न सक्नु पऱ्यो नि। अब के आएको छ उहाँलाई एकलौटी व्यवस्थापन यहाँ चाहिँ चलायमान अर्कोले राखिरहेछ, हेर्नुहोस् यहाँ चलायमान अर्कोले राखिरहेछ, तर उहाँ चाहिँ पर्ने चाहिँ उहाँ पर्नु भएको छ, किनभने उहाँको कमजोर, उहाँ बोल्न नसक्नु कारणले
समिति स्कुलको समितिले मात्रै नाम छ। भोलि बिहान यहाँ पर्नु भएको छ बिचरा, यहाँलाई फेरि थाहै छैन, थाहा छैन। अरे भोलि बिहान केही गलत हो यहाँ फस्ने, अब जोगिने, अब टाढा भएर फेरि खाली जोगिने, यहाँलाई फेरि जगो नि, त्यही गर्ने काम गरिराख्नु कि यहाँ जनताले।
प्रष्ट यहाँ चाहिँ चलायमान अरूले राखिरहेछ, तर भोलि फस्ने त यहाँ फस्नुहुन्छ।
नाम मात्रै व्यवस्थापन समिति हो यहाँलाई विचार, यहाँले लेखे न त लेखाइ पढाइ छ न त केही छ विचार, यहाँले नाम मात्रै यहाँले गराउनु भएको छ, तर केही फस्दाखेरि अबुरभरि जोगिने
बनायो नि।
बनायो
त्यो प्रति पनि हाम्रो पुरा गम्भीर गुनासो छ।
आफ्नैबाट मन
गुनासो
यसलाई के गर्नुपर्छ, कसरी हल हुन्छ होइन।
अब वडाभित्र कुनै पनि योजना आउँछ अरूले थाहै छैन, आफ्नै कहनाले काम गरिरहेको छ।
पहिले यता सुन्नु, पहिले सिस्टम के थियो भने, पहिले के सिस्टम थियो भने वडामा जाने, अब फेरि असार मसान त लागेको छ, अब योजना तर्जुमा बन्ने हो, गाउँ गाउँमा टोल टोलमा हिँड्ने हो, वडाको ऊ कार्यालय सहयोगी को हुन्छ उहाँहरू, त्यो हिँड्नु पर्ने हो।
उहाँ ठेक्का थियो, उहाँ ठेक्का थियो होइन, अरूले थाहै छैन।
त्यो पोहोर पनि थाहा भएन। पोहोर सिधा के भयो भनेपछि पोहोरको योजना तर्जुमा बनाउने बेला सिधा के भएछ, यहाँ हामीलाई कसैलाई केही थाहै छैन।
छैन, जानकारी छैन है।
यता सुन्नुहोस्, टोली उहाँ अमारे गाह्रै छ। पछि मैले यसो घुमाइ घुमाइ फेरि यो भैलीको तरिकाको किन भएन त, यो गाउँले जनतालाई त थाहा हुन्थ्यो। स्पेसल के भएछ, ए धनबहादुरजी म आउनु लाग्छु, डोमबहादुरको शैली है, डोमबहादुर आउनु लाग्छु, त्यहाँ बोलाउनुहोस् एक दुईजनालाई, आउने मान्छेहरू एक दुईजना आउँछन् भने बोलाउनुहोस्, नभए भने तपाईँ हामी माथि बसी हुन्छ भनेर सिधै डोमबहादुरले भन्यो।
बेलडाँडा फेरि यतै मात्र फेरि गदारी मात्रै
त्यहाँ राति बसेर त्यो योजना बनाइएको छ।
के यो जनप्रतिनिधिको यो यही हो?
अनि त्यसपछि मैले त्यो पछि वाडामा भने मैले त्यो
होइन, तिमीले गाउँमा योजना तर्जुमा गर्न आउनु छ भनेपछि त एक दिन पहिले दुई दिन पहिले सूचना हुनुपर्छ पर्दैन, तर आधा घन्टा पहिले एक घन्टा पहिले सूचना गरेर जो आउँछ उसलाई बोलाउनुहोस्, तपाईँलाई मन लाग्यो बोलाउनुहोस् भनेर त्यस्तो तरिकाले बोलाइयो।
सूचना हुनुपर्छ। तर गदारी पनि त्यही भएको छ अरे, गदारी
तर
गदारी यहाँ त्यहीँ घर मात्रै
पनि त्यही भएको छ।
भनेपछि भएपछि एक दुईजनालाई आफ्नो अब धनबहादुर बाजेले ल मलाई फोन गर्नु होला, अब मैले अब यहाँ आधा घन्टामा या अब 10-15 मिनटमा म आउन सक्छु सक्दैन
बसेको, यहाँ थाहा छैन, सबलाई थाहा छैन। गदारी बोराको बाबु त्यही
भएन
होइन। यत्रो बैठक बसालेर त यत्रो बिहान हात पार्दा त अनि हामीले फोनै बिचेन, हामीलाई केही थाहै छैन।
अब त्यो पर ढोडेन्द्र र पानी भुटेर आउने पानीको अब मैले कतैबाट बजेट थुतेर अलिकति हिती के गर्नु होला भनेर हामीले सोचेको थियौँ। अब आज त्यत्रो बजेट आज के थाहा हामीलाई थाहै छैन।
त्यत्रा त्यत्रा बजेटहरू आयो थाहै भएन, स्वास्थ्य छुटेर थाहै छैन, आफ्नै फ्यामिलीले
मैले कति कसैबाट कोहीबाट थुतेर यति हिते जति दुःख छ भुटेर जाने खानेपानी हिते केही थुत कोहीबाट अलिकति थुतेर त्यो लग्नु गर्नु भएको छ भनेको थिएँ।
अनि त्यो समितिको नाम को को छ र भन्नु?
समितिको नाम को को छ?
बुझ्दाखेरि त्यत्रो बजेट आज थाहै छैन।
थाहै छैन। हेर्नु
अब
कसैले गर्नु हो नि, कसैले गर्नु होला, गदारी
भैलीको यस्तो यस्तो पाराले काम भइरहेछ नि, हाम्रो
यता सुन्नुहोस्,
हुन्छ होला, तिमीले हुन्छ होला मान्छे, त्यो एउटै मान्छेले गर्नु हुनु के कारण छ
जनप्रतिनिधिप्रति पुरै हाम्रो गम्भीर आपत्ति छ। यो त हामीले यो सोधै हामीले भन्ने
अब त्यो माथि त्यो भुटेटा खानेपानीको उसमा तपाईँको समिति अब को कोलाई गरिरहेको छ भन्ने अझ थाहै छैन।
कि यहाँ? समिति को कोले गर्ने, कसले काम
हेर्नुहोस्,
समितिलाई थाहा
गर्ने हो भन्ने छलफल त हुनु पर्ने नि।
यहाँको घरको दुईजना भएको छन्, यहाँको बुहारी अनि त्यसपछि यहाँलाई राखिया छ, अनि दुईजना
दुई दुईटा योजना तिन तिनटा योजनामा समितिमा बस्न पाइन्न भन्ने थियो पहिले।
पाइन्न भन्ने त ऊ छ। अनि त्यसपछि तपाईँको के छ भनेपछि तपाईँको माथि अध्यक्षले आफ्नै आफ्नै बुढी राख्नु भएको छ, हेर्नुहोस् अध्यक्षले, अनि त्यो विद्यार्थी राखिया छ।
पहिले नै त्यो त
हेर्नुहोस् हेर्नुहोस्
त्यो विद्यार्थी किन राख्यो, के कारण राख्यो होइन, त्यो सबै जनताले छलफल गरेर राख्न त पाइयो।
अब यसमा हेर्नुहोस्, यो यसमा अब दोरेन प्रसाद खत्री अध्यक्ष छन् होइन, त्यो के कोषाध्यक्षमा शान्ता लोहार छन्, पहिले सुस्मिता घरतीलाई चाहिँ सचिव बनाइएको रहेछ। अनि त्यहाँ पारी खाता खोल्न जाँदाखेरि के भइरहेछ नि, त्यो फर्काइदिएछ उमेर पुगेको छैन भनेर। अनि त्यसपछि के भयो, त्यसपछि सुस्मितालाई सदस्यमा राखियो, अनि चाहिँ शान्तालाई फेरि सचिवमा लगियो। अनि त्यसपछि त्यसको सचिवमा रेवन्तबहादुर खत्री गरिरहेको छ, अब उनलाई पनि थाहा छैन अरे यसको। अनि त्यसपछि धनबहादुर घरतीलाई सदस्य बनाइएको छ, धनबहादुर घरतीलाई पनि थाहा छैन होइन। त्यसपछि त्यो मुगा घरती होइन, मुगा घरतीलाई पनि थाहा छैन उहाँको बुहारीलाई।
बुहारी त्यहाँको बुहारी
अनि त्यसपछि बुद्धिमती खत्री अध्यक्षको चाहिँ श्रीमती, वडा अध्यक्षको श्रीमती, हेर्नुहोस् ए यहाँसम्म गरिरहेको छ।
वडा अध्यक्षको श्रीमती
हेर्नुहोस् यस्तो मनमानी ढङ्गले यता सुन्नुहोस्, जब यत्रो जनतालाई
अरे जब कि यत्रो जनतालाई थाहा छैन के पनि,
थाहै
थाहा छैन,
हाम्रो गाउँमा यत्रो
छैन के त्यो
जो थाहै
बजेट आएको छ हामीलाई थाहा छैन के पनि
खानेपानी त्यत्रो
छैन,
थाहै छैन।
आयो भने त हामीलाई थाहै छैन।
अब घरको उनले मन लाया गर्ने हो त,
यसरी मनमा
नै यहाँ त जनता नै छैन नि।
जनता नै छैन
लापरवाही
यहाँ त भेडा बाख्रा के, भेडा बाख्रा यहाँ त सदस्य छैन, केही छैन, यहाँ भेडा बाख्रा जे गरे
नि, जनता छैन। अहिले खै त आज स्पेसल बोलाएको ठाउँमा पनि
अस्ति के भन्नुभयो भने यता सुन्नुहोस्, मैले यो किन जानकारी भने के म घर घर वडा अध्यक्षले के घर घर गएर जानकारी गर्नुपर्छ, के घर घर गएर जानकारी गराउने भन्नुभयो। जब तपाईँले गर्न सक्नुहुन्न भने किन निर्वाचित हुनुभयो? अनि त्यसपछि तपाईँले जसलाई जिम्मा दिएको छ नि त्यसले त गर्नु पऱ्यो नि, घर घर गएर सूचना त पाउनु पऱ्यो त्यहाँ जनताले भनेर समेत मैले भनेको छु। उहाँले चाहिँ मलाई चाहिँ तपाईँको इन्जिनियर यो स्कुलको लागिबाट इन्जिनियर तैँले बोला समेत भन्नुभयो होइन।
फोन नम्बर राख्नु भइगयो नि यो बिचरा घर घर हिँड्नु
इन्जिनियर हामीले बोलाउने भनेको थियौँ, तर अगाडि चाहिँ स्कुल बनाइसक्ने अनि पछाडि त्यो इस्टिमेट गराएर हुन्छ त्यसको।
तपाईँ त्यो खानेपानीको सदस्य भन्ने कुरा आयो, तपाईँ हो कि थाहा थियो?
होइन, म दुइटैमा कहाँ बस्न मिल्छ भन्ने कुराकानी भयो।
हो, तपाईँ यता पनि हुनुहुन्छ उता पनि हुनुहुन्छ, अनि कहाँबाट बस्ने?
हजुर, त्यही त।
अनि तपाईँको नाम किन हाल्यो त? त्यो काम
खै कसरी हाल्यो अब त्यो त्यही त
थाहै छैन भन्नुहुन्छ बिचरा, यहाँनिर
त सम्पन्न भइसक्यो।
मलाई थाहै छैन कि त्यो त मलाई सदस्य
थाहै छैन कि
कसले हाल्यो?
बस्ने पाइन्न भनेको
त्यो वडा अध्यक्षको
यसको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
त्यो बल परेको
सबै थाहा छैन
त्यही त
वडा
भने के को के
दुईवटा दुई ठाउँमा बस्न
अध्यक्ष बल परेको
बताइदिने के?
नमिल्ने त भयो, मलाई त थाहा छैन ती कुराहरू।
अब हामी फस्ने काम किन गर्ने के? लुकी लुकी।
एउटा सदस्य दुईवटा दुई ठाउँ चाहिँ ओजेलामा बस्न पाउने।
हो।
फेरि यत्रो जनता छैन नि।
तर तपाईँलाई